कोनिचिवा मिनासान, हामीले चाहिँ अब ब्याचलर भिजाको चाहिँ पार्ट 1, पार्ट 2 र पार्ट 3 चाहिँ हामीले राखिदिइसक्यो। पार्ट 4 मा आइसक्यो है। पार्ट 4 भन्दा बित्तिकै यहाँ तपाईँको ब्याचलर भिजाको हामीले चाहिँ 36 नम्बरको है, 36 नम्बरको अब हामी क्वेसनबाट स्टार्ट गर्छौँ है। अब यसमा चाहिँ तपाईँले सोध्न सक्छ फेरि तपाईँको कोनो खाइसा हो हैन, अब एरान्दारियो ओ ओसिएते कुदासाई भन्न सक्छ। कृपया मलाई भन्नुहोस् किन है तपाईँले कम्पनी रोज्नुभयो भनेर भन्यो भने तपाईँले एन्सर चाहिँ के दिनुपर्छ भने वातासी वा निहोन दे सिगोतो हो हैन, सिताई तो इउ अनि खान्जिनो खाइस्या देश भन्ने। अनि त्यसपछि गएर है तातो एबा है खाइस्या नो नाइयो सिगोतो नो नाइयो भनेको चाहिँ तपाईँको चाहिँ प्रकारहरू है, नाइयो भने प्रकार है, कामको प्रकारहरू है। त्यसपछि गएर चाहिँ केउर्यो गा है अनि इस्याकारा मोराउ साबिसु नादो है गा आरु नोदे कोनो खाइस्या ओ एराबी मासिता भनेर भन्यो भने तपाईँको म जापानमा काम गर्न चाहन्छु भन्ने भावना भएको कम्पनी हो हैन। अनि जस्तै कामको प्रकार, तलब र कम्पनीबाट पाइने सेवा सुविधाहरू राम्रो भएकाले चाहिँ मैले यो कम्पनी रोजेको हुँ भनेर भन्न सकिन्छ है। अब फेरि आउँ हामी 37 नम्बरमा है। जीवन गा है ई मादे, ई मामादे है, ई मामादे भनेको अहिलेदेखि है, भनेको चाहिँ तपाईँले अहिलेदेखि चाहिँ हैन, अहिलेसम्म चाहिँ मादे भनेको सम्म सरी अहिलेसम्म चाहिँ हैन इचिबान है। अनि चाहिँ के छ गाम्बात्ता कोतोवा है नान्दात्तो है ओमोइमास्का भन्छ। तपाईँले अहिलेसम्म गर्नुभएको सबैभन्दा गाह्रो काम के हो जस्तो लाग्छ तपाईँलाई अहिलेसम्म तपाईँको लाइफमा हैन, सबैभन्दा गाह्रो काम चाहिँ के हो जस्तो लाग्छ त भनेर भन्यो भने चाहिँ अब जेएफटी नो सिकेन ओ उकेरु तामेनी भन्ने है, भनेको चाहिँ जेएफटी को परीक्षा दिनको लागि हैन। अब इस्यौ केन्मे भनेको चाहिँ के हो धेरै मेहनत हैन, अनि गाम्बात्ता कोतोगा हरिमा छ भने धेरै मेहनत चाहिँ मैले चाहिँ के हो गरेको छु भनेको चाहिँ लागि मैले इस्यौ केन्मे है। अनि त्यसपछि गएर के भन्ने गानबात्ता कोतोगा आरिमास भनेको धेरै मेहनत मैले चाहिँ के गरेको छु, के गर्नको लागि जेएफटी दिनलाई है। फेरि भन्छ इमामादे अहिलेसम्म है, अब इप्पाई सीता भनेको चाहिँ है इप्पाई सीता कोतोगा आरिमासका भनेको अहिलेसम्म चाहिँ असफल हुनुभएको छ भनेर भन्न सक्छ। अनि त्यसपछि दौसिते देशका भनेर भन्ने सोध्न सक्छ। फेरि किन असफल त हुनुभयो किन भनेर भन्यो भने चाहिँ असफल किन भयो भनेर भन्नु पर्यो र हैन, यी छैन भन्ने हैन। त्यसै तोकुनी नाइन देश भन्ने खासै गल्ती भएको छैन मबाट भन्नु खोज्यो है। अहिलेसम्म चाहिँ खासै गल्ती गरेको छैन, त्यही भएर त्यस्तो साह्रो असफल चाहिँ भएको चाहिँ छैन भनेर भन्ने है। अब छ 39 नम्बरमा निहोन दे सिगोतो ओ सिते इरु तोकिनी भनेर भन्यो है। भनेको जापानमा काम गर्दाखेरि काम गर्ने बेलामा चाहिँ है अब ओक्याकु सामा भने ओक्याकुसामा भनेको के हो ग्राहक है, ओक्याकुसामा कारा है। अब इवारेता कोतोगा वाखारी नाइ भनेको चाहिँ तपाईँले ग्राहकले भनेको कुरा बुझ्नु भएन है। अनि रिखाई देखिनाइ भनेको चाहिँ अब अथवा चाहिँ बुझ्नु भएन है। अनि तोकी भनेको त्यो बेलामा चाहिँ हैन बुझ्नु भएन त्यो बेलामा चाहिँ तोकी नि दौसीमासका भने बुझ्नु भएन त्यो बेला चाहिँ तपाईँले के गर्नुहुन्छ त भनेर भन्न खोजेको है। त्यस्तो भन्यो भने सेनपाई नि भनेको चाहिँ के हो, सेनपाई भनेको के हो सिनियर है, सेनपाई नि हैन। अनि किकी नागारा भन्छ है, किकी नागारा है सिनियरसँग सोधेर है अनि के खाइकेचु सिमास भनेको समस्याको समाधान चाहिँ मैले गर्छु भनेर भन्ने है। अब अर्को छ अब सुगोनी अब ओक के अरे ओकोत्ते सिमाउ ओक्याकु सामानी अब के छ ताइसिते अब दोनो यौनाताई औ ओ सिमास्का भनेर भन्यो भने सजिलै रिसाउने ग्राहकसँग तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ अथवा कसरी व्यवहार गर्न सक्नुहुन्छ, कसरी उ गर्न सक्नुहुन्छ उहाँलाई चाहिँ भनेर भन्यो भने अब के भन्ने भने आखारुई भनेको चाहिँ अब आखारुई भनेको चाहिँ म चाहिँ हैन अब खाओते है। अनि के छ यहाँ दौसीमासिताका भनेको छ है, भनेको चाहिँ के हो मुस्कान सहित नरम भएर चाहिँ के भयो भनेर सोध्छु मैले, दौसीमासिताका के भयो भनेर सोध्छु तो र है। अब यासासिकु भनेको चाहिँ है यासासुकु किते भनेको चाहिँ सजिलोसँग है, त्यसपछि गएर सजिलैसँग चाहिँ त्यसपछि गएर सोनो कोतो ओ है खाइकेछु सिमास भनेको चाहिँ सजिलैसँग त्यसपछि चाहिँ है के गर्छु समस्याको समाधान गर्छु भनेर भन्ने है। अब अर्को छ निहोन ए इकु कोतो नि नानी खा अब सिनपाई ना कोतो गा आरिमासु का भन्छ है। के तपाईँ जापान जाने बारेमा चाहिँ अब के चिन्तित हुनुहुन्छ, तपाईँ डराउनु भएको छ, त्रसित हुनुभएको छ भनेर सोध्न सक्छ है। त्यस्तो भने हाई आरिमास भन्ने हजुर छ भन्ने, निहोन ए इत्ते भनेको जापानमा गएर ओक्याकुसामा तो भनेको चाहिँ ग्राहकसँग निहोन गो दे हानासु कोतोगा भनेको चाहिँ जापानिज भाषामा चाहिँ हैन, अब कोतोगा देकिरुखा हैन, दौखा सिनपाई सितेइमास भनेको चाहिँ जापानमा गएर ग्राहकसँग चाहिँ जापानी भाषामा बोल्न सकिएला कि नसकिएला भन्ने कुराको चाहिँ चिन्ता लागेको छ भनेर भन्ने है। यो चाहिँ तपाईँको स्पेसली चाहिँ होटल लाइनमा जानेहरूको लागि छ है। इमा गेन्की देसु का भनेको अहिले तपाईँ एकदम राम्रो हुनुहुन्छ, अहिले तपाईँलाई कस्तो छ भनेर भनेको छ है। गेन्की देसु का कस्तो छ भनेर भनेको छ है, ठिक हुनुहुन्छ नि अहिले भनेर भनेको है। अनि ताइच्यौ फुरियौ वा, ताइच्यौ फुरियौ भनेको चाहिँ हैन के अब आफ्नो तपाईँको चाहिँ कस्तो छ तपाईँको स्वास्थ्य अवस्था चाहिँ है, नाइ देसु का भनेको चाहिँ के तिमीलाई सन्चो छ अथवा चाहिँ तपाईँको स्वास्थ्य अवस्था चाहिँ राम्रो छ भनेर भन्यो भने हाई गेन्की देस भन्ने हजुर राम्रो छ भने इए नाइन देस भनेको चाहिँ के हो, स्वास्थ्यमा कुनै पनि समस्या छैन भनेको है। अब नान्नेन गुराई निहोन नि है सुमिताई देसु का भन्छ है। जापानमा कति बस्न चाहनुहुन्छ तपाईँ भनेर भनेको छ, अथवा चाहिँ अब के भन्छ ताइजाई सिताई देसु का भनेको के तपाईँ अहिले के अरे बस्न चाहनुहुन्छ। अब यो भनेको चाहिँ ताइजाई सिताई देसु का भनेर भने तपाईँ कति समय चाहिँ बस्ने निर्णय गर्नु, आफूले चाहिँ कति निर्णय गर्नुभएको छ भनेर भनेको छ। अनि त्यसपछि गएर चाहिँ तपाईँ अब मौ केमेते इमासु का भनेर भनेको छ है। निर्णय गर्नुभएको छ तपाईँले केही कुराहरू है, तपाईँले के अहिलेसम्म केही कुराको निर्णय गर्नुभएको छ भनेर भन्यो भने देकिरु दाके है, यस्तोमा चाहिँ यही एन्सर दिने है। देकिरु दाके नागाकु सुमिताई देस भनेको म सकेसम्म लामो समयसम्म बस्न चाहन्छु है। ताइजाई सिताई तो भनेर चाहिँ म जापानमा चाहिँ हैन, त्यसै ओमत्ते इमास भनेको चाहिँ म जापानमा नै रहन चाहन्छु, त्यहीँ नै काम गरेर त्यतै नै म बसोबास गर्न चाहन्छु भनेको है। अब फेरि 44 नम्बरमा छ निहोन दे हाताराइते भन्छ है। यदि जापानमा काम गर्नुहुन्छ भने है, अब मोरात्ता क्यौर्यौवा भनेको चाहिँ मोरात्ता क्यौर्यौ तपाईँले प्राप्त गर्नुभएको क्यौर्यौ भनेको चाहिँ तलब चाहिँ है। नानी नि हैन चुखाइमासु का भनेको चाहिँ के गरेर चाहिँ तपाईँले प्राप्त गर्नुको तलब चाहिँ कसरी प्रयोग गर्नुहुन्छ भनेर सोध्यो भने है, अब जीवन नो सेइकात्सु तो भनेको चाहिँ आफ्नो जीवनयापनका लागि है। र है कुनी नि इरु खाजुकु नो भनेको चाहिँ नेपालमा अथवा चाहिँ आफ्नो देशमा रहेका है परिवारको है सेइकात्सु नो तामेनी भनेको चाहिँ प्रयोगको लागि हैन। अब अनि चुखाइमास भनेको प्रयोग गर्छु है। अनि ओकाने ओ ओकुरिमास भनेको चाहिँ पैसा चाहिँ कहाँ देशतिर पठाउँछु भनेर भन्छ है। अब हाम्रो चाहिँ यति नै छ है। हाम्रो चाहिँ तपाईँको चाहिँ अब हामी कतिसम्म पढ्यौँ हेर्नुहोस् त। अब हामी चाहिँ अहिले चाहिँ 44 सम्म पढिसक्यौँ है। अब यो पार्ट 4 मा हामीले 44 सम्म पढिसक्यौँ। पार्ट 5 मा नर्मल कुराहरू छ। यतिसम्म तपाईँहरूले राम्रोसँग जान्नुभयो भने तपाईँले जस्तो पनि इन्टरभ्यू कटाउन सक्नुहुन्छ है। राम्रोसँग पढ्नुहोस्, इन्टरभ्यूको तयारी गर्नुहोस् र इन्टरभ्यू कटाउनुहोस् र जापान जानुहोस् है। त्यही भन्न चाहन्छौँ हामी। र तपाईँले चाहिँ अब मिन्ना नो निहोङ्गोको कतै नबुझेको छ भने लेसन 1 देखि लेसन 25 सम्म चाहिँ हाम्रो युट्युब च्यानलमा अलरेडी अपलोडेड छ तपाईँको ग्रामेटिकल कुराहरू। यदि तपाईँहरूले खाइवा लेभल बढाउनु छ भने ग्रामेटिकल कुराहरू चाहिँ एउटा एउटा कुराहरू चाहिँ ध्यान दिएर पढ्नु होला है त। अब यति भन्दै यदि तपाईँहरूलाई हामीले पढाएको मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छौँ। हस् त, धन्यवाद।